नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। म सरोज सिंह थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिनाको अवधिभित्र प्रतिनिधि सभाबाट 3 पटक विश्वासको मत लिइसक्नु भएको छ। एमालेसँगको गठबन्धनपछि प्रधानमन्त्री बनेका प्रचण्डले उक्त गठबन्धन तोड्दै कङ्ग्रेससँग सहकार्य गर्न पुगे। त्यसपछि कङ्ग्रेससँगको सहकार्य पनि तोड्दै अहिले पुरानै गठबन्धनमा फर्किएका छन्, जसका कारण प्रचण्ड आफै अस्थिर भएको र मुलुकको राजनीतिलाई पनि अस्थिर बनाएको उनीमाथि आरोप छ। शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादी नेतृत्वको आचरणमा आएको बदलावले माओवादी आन्दोलनका उपलब्धि पनि खतरामा रहेको र छायामा परेको बताइन्छ। तर उनी भने सुशासनका लागि परिणाममुखी काम गर्न नसकेका कारण कङ्ग्रेससँगको सहकार्य तोडेको दावी गर्छन्। पछिल्लो राजनीतिक परिवर्तनको सन्देश के हो? एमाले माओवादी गठबन्धन कति टिकाउ होला? के प्रचण्डले भने जस्तै सहयात्री परिवर्तनपछि सरकारले परिणाम दिन सक्ला? आज हामी यिनै विषयमा केन्द्रित रहेर माओवादी केन्द्रकी उपाध्यक्ष तथा पूर्व मन्त्री पम्फा भुसालसँग संवाद गर्नेछौँ। उपाध्यक्षज्यू, प्रारम्भमा स्वागत छ। सबैभन्दा पहिले म अलिकति वैचारिक विषयबाट संवादलाई उठान गर्न चाहन्छु। नेपालमा परिवर्तनको निम्ति भनेर, विभिन्न खाले परिवर्तनको निम्ति भनेर जनयुद्ध भयो। त्यो जनआन्दोलन भए पनि अहिले समाजमा विद्यमान निराशाहरू जीवित रहेको प्रश्नहरू उठिरहन्छन्। तिनीहरूले के भन्ने गरेका छन् भने एउटा राजा त फालियो, बाँकी त अवस्था उस्तै छ त भनेर भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो ज्यादै मतलब आंशिक प्रतिक्रिया हो जसले भने पनि, किनकि हामी त एउटा युग परिवर्तन हो नेपालमा, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने भनेको निश्चितै रूपमा हामी वंशमा आधारित पितृसत्तावादी पनि राजतन्त्रको अन्त गरेर हामीले राज्यमा मात्रै राजा फालेका छैनौँ, समाज घर परिवारमा पनि अब राजा युवराजा छैनन्, छोरीहरूको पनि बराबरको अधिकार छ छोरासरह। त्यस्तै गरेर जनताबाट निर्वाचित प्रतिनिधि राष्ट्रको प्रमुख हुन्छ। जनता सार्वभौम बनेका छन्, त्यो राजतन्त्र मात्रै गएको छैन कि जनता सार्वभौम बनेका छन्। आफ्नो मालिक आफै बन्न सक्छन् उनीहरू, आफ्ना प्रतिनिधिद्वारा आफ्नो शासन उनीहरूले निर्धारण गर्छन्। तर यो त युग परिवर्तनको आन्दोलन हो। तर अब निराशा भन्ने कुरा गर्नुभयो भने निराशा एउटो पाटो होला, केवल राजतन्त्र मात्रै होइन नि, नेपालमा सामन्तवाद पितृसत्तावादको पनि अन्त भएको छ। अनि राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अझै बाँकी छन्, अहिले नै मिटर ब्याज आदि इत्यादि भन्दै राष्ट्रका उसन ठुल्ठुला इस्युहरू। तर यसले महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम लगायतका अल्पसङ्ख्यकहरू, पिछडे क्षेत्रका जनताहरू सबैले आफूबाट प्रतिनिधि चयन गर्ने र आफ्नो प्रतिनिधित्व, आफ्नो नेतृत्व सुनिश्चित गरेर आफ्ना आवश्यकताहरू पहिचान गर्ने व्यवस्था छ।
त्यो प्रतिनिधित्व गरेर यहाँ आइपुग्ने व्यवस्था ल्याउनु भएको छ।
त्यो पनि विविध तहमा छ होइन।
तर उनीहरूको प्रश्नभित्रको दलिल के छ भने यी सबै कुराहरू उहाँले समानुपातिक समावेशिता त ल्याउनु भयो, तर केही मुठीभरका व्यक्तिको निम्ति ल्याउनु भयो।
हजुर,
शासकीय संरचना त परिवर्तन गर्नुभयो, तर आफ्नो निम्ति ल्याउनु भयो। बेरोजगारी उस्तै भयो, वैदेशिक रोजगारी उस्तै छ, नेपालमा सबै इन्स्टिट्युसनहरूलाई कमजोर बनाउने काम गरियो, दैनिक 2500 युवा विदेशिन्छन्, बेरोजगारी त्यस्तै छ, त्यसै गरी पोलिटिकल सेटिङ करप्सन त्यस्तै छ भनेर प्रश्न गर्नेहरूलाई उत्तर चाहिँ के दिने हो त?
होइन, ती अरू तपसिलका समस्या होलान्, तर व्यवस्थाको हिसाबले चाहिँ 21औँ शताब्दीमा नेपालले गरेको एउटा युग परिवर्तन हो। त्यो धेरै पहिलाबाट सुरु गरिएको, विक्रम सम्वत 1997 को त्याग तपस्याबाट 7 साल, प्रतिगमनतिरको 17 साल, 45-46 साल, अनि 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न जनजातिका आन्दोलनको कुल योगले जनताले आफ्नो मालिक आफैले तय गर्छन्। कसलाई छान्ने भन्ने त उहाँहरूको कुरा हो नि त, उहाँहरूको मतको ले निर्णय गर्ने कुरा हो। त्यसैले त्यो त उहाँहरूले आफूले जसलाई चाहेर छान्नुहुन्छ उही प्रतिनिधि जान्छ। त्यही भएर यति राम्रो एउटा युग परिवर्तनको व्यवस्थालाई त्यो ढङ्गले मिनिमाइज गरिनुहुन्न। अब त्यसपछि के हो भन्दाखेरि अहिले युवाहरू मतलब विदेश पलायन भयो भन्ने हुन्छ। विदेश पलायन दुईवटा कोणबाट भएछन्।
एक थरी अभावले पनि जानुभएको छ, तर एक थरी त यहाँ मतलब हुँदा खाँदाको सबै छोडेर पनि जाने हुनुभएको छ। र विदेश अहिले के हो भने ग्लोबलाइजेसनको दुनियाँ छ, हरेक देशका मान्छे एउटा देशबाट अर्को देशमा जान्छन्, यसलाई कुनै अन्यथा मान्नै हुन्न भन्ने ठान्छु म त। अब देशलाई माया गर्ने भने बस्नुपर्छ, मेरो देशमा मैले केही गर्छु भन्नुपर्छ। राजनीतिक परिवर्तन त करिब 7 दशकको आन्दोलनको कुल योगमा भएको यो आर्थिक परिवर्तनमा, सामाजिक परिवर्तनमा मेरो पनि भूमिका छ भन्ने कुरा नागरिकमा आउन्न भने हामी के भन्न सक्छौँ? अर्काले बनाइदिएपछि आउने, त्यही तिनै राजनीतिक दललाई धारे हात लाउने, अनि तिनैलाई गाली गर्दै हिँड्ने, अनि गएर फेरि आफ्नो देश नागरिक कर्तव्य देशभक्तिको भाव हुन्न भने त हामी के भन्न सक्छौँ र? त्यसो भएर मेरो त के अपिल हो भने अबको पुस्तालाई, अहिलेको नयाँ पुस्तालाई चाहिँ अब राजनीतिक परिवर्तनको आन्दोलन गर्न जरुरी छैन।
कतै
आर्थिक विकास र सामाजिक विकासमा लाग्नुहोस् न, थोरै मेहनत त गर्नुहोस्, थोरै पसिना त बगाउनुहोस्। देशको 40-50 लाख वैधानिक बाटोबाट र अरू कैयौँ अवैधानिक बाटोबाट लिएर देशको पुँजी लिएर नजानुहोस् न। यो त एक किसिमले राष्ट्रघात पनि त हो नि, एउटा देशभक्तिपूर्ण भावनाको विपरीत भावना पनि त हो नि। त्यसरी पनि त प्रश्नलाई उठाइदिन सकिन्छ के मान्छे खान नपाएर 40-50 लाख लिएर जान्छ? निम्नतम त्यति भए एक थरी श्रमिक हो, निश्चितै रूपमा औद्योगिकरणको जुन ढङ्गले हुनुपर्ने विकास त्यो भएन, अथवा यहाँभन्दा त्यहाँ राम्रो छ भनेर मान्छेलाई जान एकदम सहज छ, सुविधा छ। हिजो पञ्चायतकालको बेला एउटा पासपोर्ट बन्न सक्ने थिएन, अहिले एक दिनमा पासपोर्ट बन्छ, मान्छे जो जहाँ जान पनि सक्छ। एउटा चाहिँ यहाँको रोजगारको समस्याले गएको छ, एउटा त बढी भएर गएको छ, ओ प्रभोग छ।
केही कुरा अलिकति प्रभोग पनि गरिएको हो।
अहिलेको मतलब हाम्रो जे छ नि यो विद्युतीय उसको जे विकास भयो प्रविधिको, त्यो प्रविधिको त जति युज छ मिसयुज पनि त्यत्तिकै छ। अनि त्यो ढङ्गले चाहिँ म यति मात्रै भन्छु, अरू कसरी हुँदैन। अहिलेको ग्लोबलाइजेसनको दुनियाँ जो जहाँ गए पनि हुन्छ। तपाईँ संसारमा जानुहोस्, चिनका मान्छे सबभन्दा धेरै दुनियाँ गएका छन्, युरोप अमेरिकामा मान्छे हाम्रै देशमा पनि आएका छन्, विभिन्न अर्को भूभागमा गएका छन्। यसलाई अन्यथा भन्नै हुन्न। फेरि को जान्थेन पहिला? म बच्चा बच्ची हुँदा मान्छे इन्डिया जान्थे लाउरुवान्डा, अनि भर्ती हुने मान्छे चाहिँ मलाया गएको रे, बेला ब्रिटिसमा गएको रे भन्थे रे, होइन त्यो होइन।
अहिले त्यो राणाकालको कुरा गर्ने हो भने बर्मा जाने चलन थियो,
त्यसैले के हो भन्दाखेरि मान्छे त के हो भने गतिशील हो, अनि यहाँभन्दा राम्रो त्यहाँ छ कि त्यहाँ छ कि भन्छ, अवसरका निम्ति पनि जान्छन्, यहाँ केही नभए त गएको होइन नि।
तर अहिलेको परिस्थितिले तपाईँलाई त्यति धेरै घोचेको छैन
अहिले हिजो बरु जाने त के थियो भने हिजो गृहयुद्ध थियो, सशस्त्र जनयुद्ध त गृहयुद्ध हो नि। गृहयुद्धको बेलामा जाने एउटा सजिलो कुरा, अहिले त शान्ति छ, मान्छेलाई वाक स्वतन्त्रता छ, सङ्गठन खोल्ने स्वतन्त्रता छ, राजनीतिक अधिकार छ, शिक्षा, स्वास्थ्य, रोजगार, आवास लगायतका कुरा मौलिक हक छन्। तर मान्छे किन गएको छ भन्दाखेरि यहाँ विभिन्न तहका रोजगार छोडेर गएका छन्, सरकारी जागिरीहरू जान्छन्, गाउँमा मतलब जिल्लातिर पढ्ने शिक्षक, स्थायी शिक्षकहरू जान्छन्।
भने जसरी सिङ्गो देश नै निराशाले भरिएको छ भन्ने एउटा चित्र बनाउन खोजिएको छ, त्यो सत्य होइन।
त्यसो भए त मान्छे निराशाले होइन, होइन, उहाँहरू पनि राम्रोको लागि गएको। मान्छेको कस्तो हुन्छ भने यहाँभन्दा त्यहाँ राम्रो, योभन्दा त्यो राम्रो भन्ने त हरेक मान्छेले राम्रो रोज्छ। जानुहोस्, देशको माया छ, आउनुहोस्, त्यहाँ केही सिप सिक्नुहोस्, केही प्रविधि सिक्नुहोस्, केही अनुभव सिक्नुहोस्, आउनुहोस्। तपाईँ आफ्नो देश हो, आउनुहुन्न तपाईँ देशलाई धारे हात चाहिँ नलाउनुहोस्। तपाईँ आफ्नो खुसीले एयरपोर्ट जानुहुन्छ, 3 पुस्ताका मान्छे एयरपोर्ट बिदाई गर्न जान्छन्, बिदाई हुँदा जसलाई पनि पिर पर्छ, जसलाई पनि भक्कानो आउँछ। म त घर छोडेर 3 दिन गरेर म यहाँ काठमाडौँ उच्च शिक्षा हासिल गर्न आएको, छुट्टिने बेला बरु आमाहरू टिका लगाइदिएर बिदा गर्नेलाई हाम्रा पनि आँसु आउँथे, अनि फोटो खिच्ने र हाल्ने। अनि यो चाहिँ गर्नुहुन्न। त्यही भएर अलिकति कस्तो भन्दाखेरि परिवर्तनको मर्म नबुझेको एउटा तब्का, परिवर्तनलाई अस्वीकार गरेको एउटा वर्ग, उनीहरूले चाहिँ एउटा रुमर फैलाउने कोसिस गरेछन्, त्यसमा कोही पनि पर्नु हुन्न। अहिलेको आधुनिक शिक्षा, आधुनिक प्रविधिलाई उपयोग गर्न सक्ने मतलब जो पुस्ता छ, उनीहरूले एउटा चाहिँ गर्नु मेरो यति छ कि देश बनाउनुहोस्, थोरै पसिना त बगाउनुहोस्, थोरै लगानी त गर्नुहोस्, थोरै तपाईँको क्षमता र अनुभवको देशको लागि त लाउनुहोस्, किन नभन्ने?
यो भुइँ मान्छेमा आएको निराशाको अथवा ल्याइएको निराशाको कारणको पछाडि अलिकति जाउँ न।
ओ बिल्कुल।
तपाईँहरू यो संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्थेन, तर अहिले हामीले अवलम्बन गरेको व्यवस्था भनेको संसदीय प्रणाली छ, त्यसमा माओवादी छ र सबैभन्दा यसको चलाक खेलमा प्रचण्ड र माओवादी केन्द्र छ भनेर भनिन्छ। अहिलेको यो व्यवस्थामै तपाईँहरूलाई आउनु थियो भने हिजो जनयुद्ध किन गर्नुभयो भन्ने प्रश्न छ, यसलाई कसरी सम्बोधन गर्ने होला?
हामी समावेशी, सङ्घीयता र गणतन्त्रका निम्ति गयौँ र हामीले त्यो ल्याइ छोड्यौँ। हामीले मात्रै होइन, हामीले अरू यसका विमति राख्ने, यसका विपक्षमा पुरै खडा हुनेलाई पनि सहमतिमा लिएर हामीले कार्यान्वयन गऱ्यौँ। नम्बर 1 त्यो नम्बर सम्भव थिएन, जाने थिएन।
त्यो युद्ध बाहेक अरू बाटो प्रयोग गरेर त्यो सम्भव थिएन? कसरी?
राजतन्त्र जो एउटा बन्दुकको बलमा टिकेको थियो, के त्यो जान्थ्यो?
निरङ्कुश तन्त्र के जान्थ्यो? वंशवाद र परिवारवादमा आधारित त्यो व्यवस्था जान्थ्यो? त्यसै दसौँ हजार नेपाली आमाका सर्वोत्तम छोराछोरीको त्याग, तपस्या र बलिदानबाट सम्भव भएको यो परिवर्तन हो। यसलाई कुनै पनि ढङ्गले मतलब अवमूल्यन गरिनुहुन्न, अस्वीकार गर्न सक्छ एउटा वर्गले, तर यसलाई अवमूल्यन गर्न पाइँदैन। नम्बर 1। नम्बर 2, हामी यही हिजो हामी जति बेला जनयुद्धमा गयौँ यही व्यवस्था होइन। नेपालको व्यवस्था परम्परागत संसदीय व्यवस्था होइन। यो त के छ?
सुधारिएको संसदीय व्यवस्था भन्ने गरिन्छ।
होइन, समावेशी छ। संसदीय व्यवस्था जहाँ पनि हुन्छ, गणतन्त्र जहाँ पनि हुन्छ, सङ्घीयता अरू अरू देशमा पनि हुन्छ। हामी कहाँ समावेशी छ। सबभन्दा उपेक्षित भएका दलित, मानवको पनि हैसियत नभएको दलित अहिले राज्य सत्ताका मालिक हुन सक्छन्। महिला, जनजाति, आदिवासी, पिछडिएका क्षेत्रका जनता सबैको प्रतिनिधित्व हेर्नु। सिङ्गो तपाईँले त्यहाँ प्रतिनिधि सभा हेर्नुहोस्, 210 जना मान्छेको उपस्थिति हेर्नु नेपालको एउटा सिङ्गो फुलबारी जस्तो लाग्छ। सिङ्गो देशको प्रतिनिधित्व हुन्छ। त्यसैले यो चाहिँ परम्परागत संसदीय व्यवस्था होइन। यो त अवसर र अधिकारबाट वञ्चित भएको वर्ग, जाति, क्षेत्र, महिला समुदायहरूको सबैको प्रतिनिधित्व र सबैको नेतृत्व को उपस्थिति हो अहिलेको। त्यतिले पुगेन, राष्ट्रिय सभा छ। सबैले मेरो हो, म हो, मेरो जाति हो, मेरो वर्ग हो, मेरो समुदाय हो भनेर गर्वको अनुभूति गर्ने कुलमा लिएको व्यवस्था हो।
यो व्यवस्थाप्रति त्यति धेरैले प्रश्न उठाएका होइनन् भन्ने कुरा त त्यो सदनमा प्रस्तुत भएको मतले पनि देखाउँछ डाटामा जाँदा।
हजुर,
तर प्रश्न कहाँ गरिरहेका छन् भने हामी सँगसँगै स्वतन्त्र भएको, राणाबाट स्वतन्त्र हुँदा अरू अरूबाट स्वतन्त्र भएका छिमेकी राष्ट्र भारत आज त्यहाँ पुग्दा, चीन आज त्यहाँ पुग्दा, बङ्गलादेश आज त्यो ठाउँमा पुग्दा हामी आज यो अवस्थामा किन छौँ भनेर प्रश्न गर्छन्। यसको उत्तर के दिनुहुन्छ?
त्यो के थियो भन्दा हामी निरङ्कुश तानाशाही व्यवस्था थियो। हामी त्यो व्यवस्थाले पछि पऱ्यौँ। त्यसका विरुद्ध सङ्घर्ष गर्दै गर्दै गर्दै, किनकि जनताको अधिकारका निम्ति एउटा लामो सङ्घर्ष भयो। अब भर्खर 17-18 वर्षमा हामीले दुईचोटि निर्वाचन गरेर जनताका प्रतिनिधिले हाम्रो संविधान लेख्यौँ, आफ्नो संविधान लेख्यौँ। अब हामी कार्यान्वयनको तहमा छौँ र अहिले फेरि केही भएन भन्ने एउटा खालको सन्देश जसरी पठाइन्छ। म त मेरो जीवनको हेर्छु, मैले छोरीले पढ्न हुन्न भन्ने बेलामा मैले बडो मुस्किलले बडो सङ्घर्ष गरेर म पढेको मान्छे है, अनि यति ठुलो सङ्घर्ष कि यो व्यवस्था परिवर्तन गर्न जस्तै घर परिवार समाजमा गर्न पर्ने सङ्घर्ष चाहिँ आएको।
र पढेको मान्छे
अहिले मैले पढ्दाखेरि जिल्लाभरिमा 5वटा हाई स्कुल एसएलसी दिने म एक्लो केटी थिएँ। अहिले 60वटा हाई स्कुल छन्, हजार हजार विद्यार्थी हुन्छन्। कुनै पनि घर त्यस्तो छैन जुन घरको छोरी वा बुहारीले बिए पास नगरेको होस्। यो परिवर्तन होइन। अब एउटा हुम्ला यो वर्ष पुरा हुन्छ, सडक सञ्जालले नछोएको कुनै जिल्ला छैन। प्रतिनिधित्वमा सबभन्दा उत्पीडित नेपालमा दलित, दलितमा नि महिला हो नि त। वडामा उनीहरूको प्रतिनिधित्व सुनिश्चित छ। घर दैलोको सरकार हो त्यो। हामीले घर आँगनमा सिंहदरबार भनेको अधिकार सम्पन्न स्थानीय पालिका, अझ जाने वडा चाहिँ एकदमै घर आँगनको, त्यहाँ जाँदा 40% महिला छन् होइन। हिजो भोटर मात्रै थियो, त्यो पनि कसले भन्छ, घरको मालिकले, घरको राजाले कसलाई दिए भन्छ, उसैलाई भोट हाल्नेहरू आज आफै क्यान्डिडेट हुने, आफूले जितेर नीति योजना कार्यक्रम आफ्ना ठाउँका आवश्यकता आफ्नो नेतृत्व गर्न सक्ने, राष्ट्रकै प्रमुख पनि हामीले महिला बनाइसक्यौँ।
आफै सरकारको नेतृत्व गरिरहेका छन्।
त्यसले के कुरा हुन्छ नि, एउटा महिला राष्ट्र प्रमुख हुँदा यहाँको 1 करोड 50 लाख महिलाले चाहिँ एउटा गर्वको अनुभूति, एउटा नयाँ आत्मविश्वास, एउटा सम्मान, एउटा प्रतिष्ठाको महसुस गर्छ। पालिकामा प्रमुख उपप्रमुखमध्ये हामीले एकजना महिला भन्यौँ, त्यो महिला त्यहाँ प्रतिनिधि भएर डुल्दा अनि त्यहाँका विकास निर्माण, सामाजिक काम, जनशक्तिको विकास आदि काममा लाग्दै गर्दा हरेक महिलाले चाहिँ एउटा नयाँ आत्मविश्वास पैदा गर्छ, आफू त्यहाँ भएको अनुभूति गर्छ। गर्दाखेरि त एउटा ठुलो परिवर्तन भएको छ। नेपालमा भएको परिवर्तनको अध्ययन गर्न विश्वका 101 बुद्धिजीवीहरू, विश्वविद्यालयहरू, अनुसन्धानकर्ताहरू नेपालमा आउने गरेका छन्, अहिलेसम्म पनि आउँछन्।
हो, यो अहिलेको यो व्यवस्था आउनमा कैयौँ मान्छेका कुर्बानी छन्, बलिदान छन्।
अनि यो कम होइन। त्यसो गर्दा अनि विद्युतीकरणको कुरा गर्नुभयो भने हामी अन्धकारमा थियौँ। अहिले 93-94% जनताका घर छ र अब 1-1.5 वर्षमा सबै नेपालीका घर विद्युतको पहुँच पुग्छ, सडक पुग्छ, खानेपानी पुग्छ, शिक्षाको छ, मौलिक अधिकारले दिएका हाम्रा कुराहरू र 16वटा कानुन बनेका कुरा छन्। यो कमको परिवर्तन भएको हो र हिजोको म्याग्ना कार्टा जो घोषणापत्र भन्थ्यौँ हामी त त्यो त पढ्थ्यौँ, हामीले हाम्रो जीवन व्यवहारमा, हाम्रो राष्ट्रमा, हाम्रो नागरिकले लागू गर्न सक्ने गरेर मौलिक अधिकार कर्तव्यका कुराहरू आफ्ना प्रतिनिधिले लेखेको आफ्नो संविधान, आफूले निर्वाचित गरेका प्रतिनिधिले मतलब शासन गर्ने कुरा, मन नपरे तपाईँ आवधिक निर्वाचनमा अर्कोचोटि छोडिदिन सक्नुहुन्छ। यो लोकतन्त्र, यो गणतन्त्र, यो सङ्घीयता, त्यसपछि चाहिँ सबभन्दा ठुलो विशेषता भनेको गणतन्त्र सङ्घीयता त सबैतिर हुन्छ, समावेशिता एकैचोटि न्यूनतम 33% महिला, स्थानीय तहमा 40, केन्द्रसम्म जाँदाखेरि जाने जुन ढङ्गको छ, सबै जात जाति वर्ग क्षेत्र समुदायबाट, यो त हामीले लिएको त एउटा ठुलो युग परिवर्तन हो।
ठिक छ, तपाईँले यो व्यवस्था आउनको निम्ति सानो बलिदान त्याग तपस्याबाट आएको होइन र यसलाई रक्षा गर्दै जान पर्छ भनेर भनिरहनु भएको छ।
होइन
तर तिनै शहीदहरूलाई आजको समयमा आइपुग्दा वास्तविक शहीदहरूमाथि अपमान हुने परिस्थिति सृजना भयो भन्ने कोणबाट पनि बहस हुन थालेको छ र पछिल्लो समय सरकारले केही शहीदहरू थप्दा यसको विरोध भइरहेको छ।
होइन
यो के हो?
होइन नि, मान्छेले अलि बुझ्नेतिर नलाग्ने। नेपाली एउटा उखान छ नि, कान लयो भनेर आफ्नो कान नछाम्ने काका पछि दौड्ने भने जस्तो छ। कुनै नयाँ शहीद अहिले थपेको होइन। तपाईँले बुझ्नुभयो, यो परिवर्तनको आन्दोलनमा माओवादीको तर्फबाट नेता कार्यकर्ता समर्थक जनता गरेर 10,000 शहीद भएका हुन्। राज्य पक्षबाट समेत गर्दाखेरि हामीले करिब 17,000 भन्छौँ। ती सबै परिवर्तनका निम्ति कुनै न कुनै कोणबाट बलिदान गरेको तब्का हो। यो पहिले नै शहीद भएको, अहिले गरेको त मात्रै के हो भने राजपत्रमा छापिएको थिएन, अहिले त्यति छापेको
तर माओवादीले अहिले आफ्ना कार्यकर्ता पोस्नको निम्ति शहीद घोषणा गर्यो भन्ने प्रश्न के हो त?
होइन, बिल्कुलै होइन। यो त 65मै घोषणा गरिसकेका थियो शहीद परिवार,
अझै यसमा थपौँ, के भनिँदैछ भने एउटा कारण गठबन्धन टुट्नुको र कङ्ग्रेसले छोड्नुको कारण यो पनि हो भनेर भनिँदैछ।
बिल्कुलै होइन। नै होइन, यो बिल्कुल सत्य होइन। न नेपाली काङ्ग्रेसले भन्नुहुन्छ, न नेपाली काङ्ग्रेसको हिजोको अर्थमन्त्रीले भन्नु। जसले जीवन आफ्नो परिवर्तनको उसमा बलिदान गरे उनीहरूलाई शहीद भन्दा कसको के सकिन्छ? फेरि यो घोषणा गरेको 65मा घोषणा गरेको, राजपत्रमा नछापिएको, यो सरकार आएपछि अहिले राजपत्रमा छापेको, पहिलो छाप्यो, त्यसमा छुट्यो, अस्ति छाप्यो, अझ केही छुटेका छन्, अझ तेस्रो चरण आउँछ। केही दिन पर्ने होइन, उनीहरूले पाउने कुरा उहिले पाइसके उनीहरूको परिवारले।
तर यो जे एउटा न्यारेटिभ क्रिएट गर्न खोजिएको छ यो सत्य छैन भन्ने तपाईँको दाबी छ।
त्यो बिल्कुल रङ हो।
ठिक छ, अब समसामयिक विषयतर्फ संवादलाई डोर्याउँ।
बिल्कुल
सरकारले एकपछि अर्को गर्दै निर्देशन दिइरहन्छ तर परिणाम निस्किन सकेन। यो बीचको समयमा मन्त्री परिवर्तन भइराखे, गठबन्धन परिवर्तन भइराख्यो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ र यो करिब 16 महिनाको समयावधिमा कसरी काम भयो भन्ने तपाईँको मूल्याङ्कन छ?
होइन। यो त के भने अहिलेको सरकारको मुख्य काम थियो, जतिचोटि परिवर्तन भयो भने प्रधानमन्त्री कमरेड प्रचण्ड नै हुनुहुन्छ अध्यक्ष। अनि के थियो भने सुशासन, आर्थिक समृद्धि र न्यायोचित वितरणको कुरा थियो यो। अनि त्यो चाहिँ अघि बढ्दैछ। भर्खर आउँदा आउँदै भुटानी शरणार्थी, त्यही बेलाका तिनी कति कति किलोका सुनका कुरा, त्यसपछि गएर यो ललिता निवास आदि आदि, हजुर अलि बिच आउँदा छाला जुत्ता, अनि अहिले भर्खरै पनि फेरि त्यो उसको सुनको आयोग गठन गरेपछि त्यसले दिएका रिपोर्ट अनुसारका नयाँ कारवाहीहरू।
छाला जुत्ता पनि मिसियो,
यो चाहिँ के हो भन्दाखेरि सुशासनको पाटो मुख्य हो। हामीले ढिलो गऱ्यौँ, 65मै गर्नु पर्थ्यो। वास्तवमा कैयौँ फाइलहरू हामीले 65मा उठाइसकेको भए कतिवटा मतलब विकृति विसङ्गति र भ्रष्टाचार रोकिन्थे, तर ढिलै भए पनि अहिले शान्ति प्रक्रिया आएको 15-16 वर्षपछि
यी कामहरू हुन थालेका छन्, त्यसैले राम्रो भइरहेको छ भन्ने तपाईँको दाबी हो।
राम्रोतिर जाँदैछ। सबै भयो सबै सक्यो भन्ने होइन, थाला नै राम्रो भएको छ, अघि बढेछ।
अब पछिल्लो समय त्यति मात्र होइन, सरकारको त्यो अभियानमा प्रयोग गरिने कोड भाषा छ नि, ठुला माछा समाउन पनि थालिएको छ, पक्राउ हुन थाल्यो भनेर भन्न थालिएको छ। तर पक्राउ गर्ने, धरौटीमा रिहा हुने वा अदालतबाट सफाई पाउने जुन खाले प्रवृत्ति देखिएको छ, यसले सरकारको सुशासनको लक्ष्यलाई चाहिँ गति दिन दिगो रूपमा सक्छ कि सक्दैन त?
अदालत त सरकारले चलाउन्न नि, सरकार एउटा कार्यपालिका हो, संसद एउटा व्यवस्थापिका हो, न्यायपालिका त हाम्रो स्वतन्त्र हो र अझ शक्ति सन्तुलनमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने त न्यायपालिका हो नि। त्यो त सरकारमा होइन, नै बिल्कुल होइन।
तर सरकारले मुद्दा कमजोर बनाएर लैदिन्छ भन्ने एउटा आरोप छ नि त फेरि त्यसमा।
सरकारले अधिकतम गरेर, किनभने सरकार त सफलता हासिल गर्न चाहन्छ के, अनि लिएर जान्छ पुलिस प्रशासनले राम्रो अनुसन्धान गर्दै गर्दै अनि कहिले 2 दिनमा छोड भनिदिएको छ, कहिले चाहिँ 2 दिनभन्दा बढी अनुसन्धान नगर भनेको छ, अनि कहिले गयो गयो अनि तारिकमा छोड्छ। त्यो चाहिँ हामी सक्दिनौँ। त्यसो भएर हाम्रो परिवर्तन सबैमा जुन ढङ्गले पुनर्संरचना हुने हो त्यो ढङ्गको पुनर्संरचना अझै सबै सेक्टरमा भएको छैन भन्ने कुराले हामीलाई अझै केही परिवर्तन जरुरी छ भन्ने कुरा छ।
अझै तपाईँलाई सिधा प्रश्न सोध्ने हो भने सरकारले यो सञ्चालन गरेको अभियान स्टन्टबाजी मात्रै हो कि केही समयको जालो मात्रै हो कि पोलिटिकल हतियार मात्रै हो कि साँच्चीकै यो सरकारले जराबाटै सुशासन कायम गर्न खोजेको हो?
यो जराबाट गर्न खोजेको, किनकि राजनीतिक परिवर्तन त भइसक्यो माओवादीको नेतृत्वमा, माओवादीका एजेन्डा पछि ती सबै जनताका, सबै राष्ट्रका, हिजो अस्वीकार गरेका सबै दलको राष्ट्रकै एजेन्डा भएर गयो, बडो सुखद कुरा हो। संविधान लेख्यो, अब हामी त्यसको कार्यान्वयनमा छौँ। नपुगेका पूर्णता दिने कुरा, समय सापेक्ष परिवर्तन गर्ने कुरा त बाँकी छ, त्यो हुन्छ समयका गतिमा। तर सँगसँगै के हो भन्दाखेरि अब सुशासन नगरे समृद्धि हुन्न, समृद्धि नभइकन सामाजिक न्याय अथवा जनताको जीवनस्तर माथि उठ्दैन। त्यसरी यो श्रृङ्खलामा छ, सुशासन अनि सुशासनबाट समृद्धि, समृद्धिबाट सामाजिक न्याय।
त्यसो भए तपाईँ कति सन्तुष्ट हुनुहुन्छ त यो सरकारको यो अभियानबाट, कामबाट?
हामी भएकाबाट त जे भएछ त्यसबाट सफलै छौँ, तर बडो मेहनत परिश्रमले सरकारले गर्छ, सरकारका निकायहरूले गर्छन्। त्यसपछि कहीँ गएपछि ती चाहिँ अलि कतिपय ए देखाउन गरेको भने जस्तो गर्छ, जो सरकारको मात्र त होइन, न्यायपालिका अच्छा।
भनेको सरकार यसमा तदारुकताका साथ लागेको छ, तर त्योसँग जोडिएर आउने अरू विभिन्न संयन्त्रहरू छन्, त्योबाट सरकारको स्पिरिटसँग मिलेन भन्ने।
तब कतिपय सन्दर्भमा मैले पुरै मिलेन होइन, कतिपय निकायबाट त तपाईँले नै भन्नु नि, जे प्रश्नमा सोध्नु मैले त्यसैको उत्तर दिएको, तपाईँको प्रश्न चाहिँ उठाउनु मैले उतै लैदिएको होइन।
अब यो 15 महिनाको हो,
तर यो चाहिँ निरन्तर जान्छ, निरन्तर जानुपर्छ। एउटा विगतका ठुला स्क्यान्डलहरू, एउटा वर्तमानमा पनि भएका कैयौँ अनियमितताका विषयहरूलाई पनि सँगसँगै सरकारले लिएर जान्छ, जानुपर्छ। र अध्यक्ष प्रचण्ड वर्तमान प्रधानमन्त्रीले सम्भवतः मेरो यो अन्तिम प्रधानमन्त्रीको कार्यकाल पनि हुनसक्छ यो उसमा। त्यसरी म चाहिँ अब म सुशासन नै र आर्थिक समृद्धि नै मेरो मुख्य एजेन्डा हो भनेर लाग्नु भएको छ। हामी विश्वस्त छौँ त्यसमा।
तर यो 15 महिनाको समयावधिलाई हेऱ्यो भने प्रधानमन्त्रीले 3 पटक सत्ता गठबन्धन फेरबदल गरिसक्नु भएको छ, 3 पटक विश्वासको मत ल्याउनु भएको छ। यो जरुरी थियो?
यो आवश्यकता भएरै हुन्छ, किनकि आवश्यक नभए पनि कसैले पनि गर्दैन। हिजो हामी गठबन्धनबाट एउटा गठबन्धन चुनाव लड्यौँ, अनि सहमति अनुरूप चाहिँ प्रधानमन्त्री पहिलो कार्यकाल हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले पाउने थियो, त्यहाँनिर त्यो विश्वास काम भएन, अर्को गठबन्धनबाट सरकार बन्यो। तर त्यो गठबन्धन जाँदै गर्दाखेरि सहजता ढङ्गले जुन ढङ्गले जुन समझदारीबाट अघि बढ्ने थियो अलि असहज भयो। त्यसपछि फेरि गठबन्धन फेरि पुरानो त्यहाँ भत्किएको नै रियलाइज भएपछि हामी अर्को गठबन्धन गऱ्यौँ।
यो तपाईँको पार्टीभित्र तपाईँहरूसँग पनि छलफल भएर परिवर्तन भएको गठबन्धन हो कि स्वयं प्रधानमन्त्री र पार्टी अध्यक्षको एकल निर्णय हो?
एकल होइन, हाम्रो पार्टीबाटै हुन्छ।
होइन?
अब अनुभूत गर्ने कहाँनिर बिजाउँछ, कहाँनिर काँडो बिच्छ भन्ने कुरा थाहा पाउने कुरा त प्रधानमन्त्रीको हिसाबले पार्टी अध्यक्षले थाहा पाउने कुरा भयो। तर फेरि समस्याहरूको, आवश्यकताहरूको, परिवर्तित स्थितिको बारेमा त पार्टीमा व्यापक छलफल भएर अनि पार्टीले निर्णय गरेपछि लागु हुन्छ। अहिले पनि भएको त्यही हो।
त्यसो भए पार्टीबाट नै छलफल भएर भएको हो। हिजोको गठबन्धनले परिणाम निकाल्न सकिएन, त्यस कारणले गर्दा यो गठबन्धन फेरिएको भनेर दाबी गर्दै गर्दा आजको दिन पनि गृह मन्त्रालयले नै छानबिन गरेको व्यक्तिलाई नै गृह मन्त्रालय बनाउन र त्यो चापिदिन तपाईँको पार्टीले, तपाईँको प्रधानमन्त्रीले अथवा प्रधानमन्त्री त हाम्रो हुनुहुन्छ, किन त्यो गरेको त? त्यसो भए
अब एउटा अब हामी जुन ढङ्गको शक्ति सन्तुलन हो, गठबन्धन मध्येको तेस्रो पार्टी हो, अब त्यहाँ सत्ता साझेदारी गर्दा त्यो पार्टीले पाउने कुरा हो, पार्टी होइन, बाध्यता होइन, आवश्यकता हो भन्नुहोस्।
बाध्यताले स्वीकारेको हो।
आवश्यकताले चाहिँ गठबन्धनको तेस्रो पार्टी हो, पाउने कुरा भयो। पात्रको पठाउने भन्ने कुरा उहाँहरूको विषय हो, उहाँहरूको विषय हो, जुन पार्टी हो उहाँहरूको एकदमै सार्वभौम अधिकार हो उहाँहरूको पार्टीको। त्यसपछि उठेका विषयहरूको पनि त्यही विषय उठ्न सक्छन्, जवाफ दिने कुरा पनि उहाँहरूले हो, पुष्टि गर्ने कुरा पनि उहाँहरूले हो। मैले हिजो मात्रै पनि प्रधानमन्त्रीको जवाफ संसदमा सुनेको थिएँ। अहिलेसम्मको हेर्दाखेरि चाहिँ छैन, उजुरीका भरमा मात्रै केही गर्न मिल्दैन, मतलब आरोप पुष्टि भयो भने फेरि छोडिन्न भन्नेको बिचबाट गरेको मात्र।
तर उपाध्यक्षज्यू, एउटा कुरा तपाईँले भनेको पनि आफ्नो ठाउँमा होला, तर हिजोको दिनमा प्रधानमन्त्रीको सबैभन्दा ठुलो गुनासो हिजोको गठबन्धनमा हुँदा के थियो भने दागी मन्त्रीलाई परिवर्तन गर्नसम्म पनि सकिन संसदीय अभ्यासमा भन्ने उहाँको गुनासो रहँदा आजको दिनमा फेरि त्यही दागी मन्त्रीलाई चाहिँ गृहमन्त्री किन बनाउनु भएको?
हजुर, होइन हिजोको कोही दागी भनेर पनि होइन, कामलाई अगाडि बढाउने, अलिक गति दिने, अनि अलिक प्रधानमन्त्रीसँग कोअपरेटिभ गर्ने किन प्रधानमन्त्री सिस्टम हो नि त हाम्रो त, हो त्यहाँनिर चाहिँ अलि मिलेन, फेरौँ भन्ने कुरा नमानेपछि हो, दागी भनेर गरेको होइन। त्यो संवैधानिक निकायले गरेको छानबिन गर्दै गर्ला, अहिले पनि हेरौँ, गर्ने भए गरिराख्ला, त्यहाँ भएर गरेको होइन। तर अहिले चाहिँ जुन गठबन्धन बन्यो त्यसबाट अरू सहज ढङ्गले काम अगाडि बढाउने सङ्कल्प प्रतिबद्धता अगाडि गएको कुरा हो। आरोप नै अपराध होइन, होइन, र फेरि उजुरी नै पनि मतलब न्यायिक निरूपण भएको विषय पनि होइन। त्यस कारणले भनेको। तर भोलि त्यो आरोप पुष्टि हुने, न्यायिक निरूपणमा त्यो देखियो भनेदेखि त तपाईँलाई थाहा छ कि उहाँ पात्र नै लास्ट इयर उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो, तपाईँले त्यतै इङ्कित गर्नुभएको हो।
नागरिकता प्रकरणसँग जोडिएको विषय थियो,
एकैचोटि उप प्रधानमन्त्री, सांसद, गृहमन्त्री सबै पनि त गएको नि, कसले को बचाउनलाई
नागरिकतै रहेन।
को अँगालो हालेर बसेको थियो र? त्यस्तो हुने हो भने त्यो अरूलाई सुशासन भन्ने, त्यहाँनिर चाहिँ क्षम्य हुने भन्ने कुरा चाहिँ हुन्न।
तर अहिलेको सन्दर्भ कस्तो छ भने प्रधानमन्त्री स्वयं आफैले सदनबाट उहाँलाई क्लिन चिट दिएको जस्तो अभिव्यक्ति सुनियो र प्रश्न पनि उठिरहेका छन्।
हजुर, त्यो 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 त्यो
सँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अब सदन नै चल्न नदिने भनेर उल्लेख गरिसकेको छ, घोषणा गरिसकेको छ। यो सन्दर्भमा सत्ता गठबन्धन र तपाईँको पार्टी प्रधानमन्त्री भएका कारण अब तपाईँहरूको यस विषयमा रणनीति के हो?
त हाम्रो के हुन्छ भने स्वाभाविक हिसाबले सम्बन्धित मन्त्रीले नै जवाफ दिने कुरो सही हुन्थ्यो, तर प्रमुख प्रतिपक्षी दलले हुन्न, प्रधानमन्त्रीले दिनुपर्छ भनेर माग राख्नुभयो, त्यसैले प्रधानमन्त्रीले दिनुभएको हिजो। र उहाँले खास गरेर सुरक्षा निकायको रिपोर्ट, नेपाल प्रहरीको रिपोर्टलाई आधार बनाएर अनि त्यहाँ छ तर के कोही पुष्टि हुन्न भोलि भन्ने त्यही रिपोर्ट मान्न त आफ्नै आफ्नै राज्य निकायको सुरक्षा निकायको त्यहाँ के छ भनेर मान्ने रिपोर्ट लिएर अनि त्यही रिपोर्टलाई कोट गरेर हिजो प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो।
तर प्रधानमन्त्रीले जसरी बोल्नुभयो, जसरी जवाफ दिनुभयो, त्यसमा सुरक्षा निकायले नै प्रधानमन्त्रीलाई गुमरामा राखो भन्ने कोणको बहस के हो?
अनि अब त्यो हो भने अहिले प्रतिपक्षीले उठाउनु भएको छ, त्यो पुष्टि भएछ भने त्यस्तो गलत रिपोर्ट दिने सुरक्षा निकाय पनि मतलब त्यसको जिम्मेवारी खोज्ने कुरा पनि हुन्छ होला।
त्यसो भए सत्ता गठबन्धन अथवा सरकार प्रतिपक्षले उठाएको माग जस्तै संसदीय छानबिन समिति बन्छ त? त्यसो भए तपाईँ तयार हुनुहुन्छ?
होइन, अहिले त मैले हिजो प्रधानमन्त्रीको जवाफ सुन्दा मैले त्यो मैले सुनिनँ। प्रमुख प्रतिपक्षी दलले हिजो उठाउनु भयो, त्यसपछि फेरि माग राख्नु भएको छ, तर सदन चल्न दिन्न त भन्नु भने मैले अहिले भर्खर पनि हेर्दै आएको थिएँ, उसमा संसद चलिरहेछ। तर के भने तर्क तथ्य नयाँ ढङ्गले आयो भने कसैले कसैलाई ढाकछोप गर्नुपर्छ भन्ने छैन। तर अहिलेसम्मका तर्कले, अहिलेसम्मका तथ्यले त्यो कुरा पुष्टि हुन्न भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले हिजो जवाफ दिनुभएको।
मेरो प्रश्न यति हो, छानबिन समिति बन्छ कि बन्दैन?
अब अहिलेको हिसाबले छैन। अब प्रमुख प्रतिपक्षीले धेरै तथ्य धेरै दबाब सिर्जना गर्न भने बन्लान्, विगतमा सहजै बनेको होइन। प्रमुख प्रतिपक्षी दलले मतलब हप्तौँ हप्तौँ संसद अवरुद्ध गरेपछि यो सुनको कारोबारको छानबिन आयोग बनेको हो। त्यसरी अहिले बनाउने एजेन्डा भएको मैले बुझ्दिनँ,
तर यो सुन प्रकरणको कुरा तपाईँ आफैले कोट्याउनु भयो।
है।
हिजोको दिनमा पुलिसले त्यो अनुसन्धानलाई छुन पनि नसक्ने, तर संसदीय समिति बनिसके पछाडि, न्यायाधीशको नेतृत्वमा समिति बनिसकेपछि ठुल्ठुला व्यक्तिहरू पनि त्यो प्रकरणमा छानबिनको निम्ति तानिने अवस्था हुँदा हाम्रो प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्नको निम्ति राजनीतिक नेतृत्वले हात बाँधिदिने, मुख बाँधिदिने काम गरेको त छैन भन्ने प्रश्न उब्ज्याउँछ।
बिल्कुल बिल्कुल होइन। हिजो पनि तपाईँले यदि उ गर्नुभएको भने हाम्रै उपाध्यक्ष पूर्व सभामुख महराजीले आफै गएर ल के हो भनेर उहाँले आफैले बयान दिनुभएको थियो। अहिले पनि फेरि बयान भनेर लोहिया छ, पुष्टि हुन्छ कि हुन्न त्यो चाहिँ न्यायिक निरूपण होला त्यो विषयको। त्यो त्यसैले तथ्यले पुष्टि गरे कोही पनि रहन्न, निर्दोष नपरुन्, दोषी नछुटुन्, हिँड्दा हिँड्दा हिँड्दा
त्यसो भए संसदीय समिति भनेको चोख्याउनको निम्ति सजिलो छोटो बाटो हो। त्यसो भए
होइन होला, किन होला नि? माग गर्ने साथीहरूले तथ्य प्रमाण कसरी राख्नुहुन्छ? प्रमुख प्रतिपक्षीले म संसदमा छैन, मैले आज पनि संसद चलेको छ, मैले पनि तपाईँले जस्तै मिडियाबाट सुनेको हो, मैले हिजोदेखि प्रधानमन्त्रीलाई भेटेको छैन। त्यसो भएपछि मैले मिडियाबाट हेर्दाखेरि चाहिँ संसद चल्न दिन्न भनेको कुरा आज संसद चलिरहेछ। छानबिन भन्ने कुरो माग गर्ने उहाँहरूको अधिकारको कुरा माग्नु भएको छ। त्यो कतिको त्यो तर्कसङ्गत र तथ्यसङ्गत हुन्छ र त्यस्तो परिस्थिति बाध्यता बन्यो भने बन्छ।
र कुनै बन्नु छानबिन समिति बन्नु भनेको कोही अपराधी हुनु भनेको नि होइन। र फेरि कोही कसै कोही चाहिँ गुपचुपमा छ भने छुट नपाउने कुरा पनि हुनसक्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण घटक छ। कतै रवि लामिछानेको प्रकरणकै कारणले गर्दा पुनः एकपटक सत्ता गठबन्धन अप्ठ्यारोमा पर्ने त होइन?
मलाई त्यस्तो लाग्दैन अहिले चाहिँ। म अरू धेरै पूर्वानुमान चाहिँ मैले गर्न सक्दिनँ अहिले, छैन,
अहिले गर्ने अवस्था छैन। ठिक छ, अब पार्टी राजनीतितर्फ लागौँ। तपाईँको यो नेकपा माओवादी केन्द्रले भर्खरै विधान महाधिवेशन सम्पन्न गरेको छ। हलमा बहुमत प्रतिनिधिले प्रत्यक्ष चुनाव सहितको महाधिवेशनको माग गरे पनि प्रतिनिधिहरूको मतको कदर भएन भन्ने सुनिन्छ। खास यो के हो?
बिल्कुलै होइन। अब विधानको तपाईँले भन्नुहुन्छ भने मसौदा समितिको जिम्मा म पनि थिएँ नि त त्यहाँ होइन। अनि त्यो लिएर जाँदा हामीले के लिएर भने अलि लोकतान्त्रिक विधिको अभ्यास गरेर जाउँ, हामीले त जनवादी अधिकार भन्छौँ हाम्रो भाषा, डेमोक्रेटिक राइटको कुरा प्रयोग गरेर जाउँ र यो प्रतिनिधिले चुन्ने सिस्टम गराउँ। नै भने यो असीमित जस्तो हुने हाम्रो ठुलो कमिटी छ, यहाँलाई थाहा होला, उसलाई हेरे पनि लाग्नुपर्ने, उसलाई हेरे पनि लाग्नुपर्ने, सँगसँगै लागेको आन्दोलनको ऊ पनि वरिष्ठ, ऊ पनि सिनियर, उसले पनि त्याग गरेछ, उसले पनि बलिदान गरेछ भन्दा हाम्रो झन्डै 500को कमिटी छ। यति सानो नेपालमा 500 कमिटी पनि चाहिने होइन। अहिले हाम्रो 199को प्रस्ताव हामीले पास गऱ्यौँ विधानमा, त्यो पनि ठुलो हो। हामी सङ्घीयतामा गइसकेको छ नि त, 7वटा प्रदेश छ भौगोलिक हिसाबले, गैर भौगोलिकले हाम्रो अरू 5वटा हामीले प्रदेश स्तरको समिति बनाएको छौँ, त चाहिने होइन। त्यही पनि हामी अझै धेरै साथीहरू हुनुहुन्छ त्यो मध्ये र भन्ने गरेर हामीले 199को बनाएका छौँ। अनि त्यसो गर्दाखेरि साथीहरू चाहिँ निर्वाचित भएर आउनुहोस्। हामी अहिले कहाँ कुन निष्कर्षमा पुगेछौँ भने कार्यकर्ता रिझाउन सकेको पार्टीमा नेता हुन्छ, जनता रिझाउन सकेको चाहिँ प्रतिनिधि हुन्छ, जनप्रतिनिधि हुन्छ भन्ने हामी एकदम त्यो सूत्रमा प्रयोग गरेर जान लाग्छौँ। र हाम्रो त्यहाँ भएको जम्मा के थियो, हामीले मसौदा विधानमा के के कुरा लगेको थियौँ भने हरेक तहका अधिवेशनबाट प्रतिनिधिहरूले कमिटीको निर्वाचन गर्ने, त्यो निर्वाचित कमिटीहरूले फेरि आफूमध्येबाट चाहिँ पदाधिकारीको निर्वाचनै गर्ने, फेरि निर्वाचनै भन्ने छ। जसरी प्रतिनिधि आउँछन् नि, चुनेर आउँछन् नि, त उनीहरू पनि त कहीँबाट चुनेर आएका प्रतिनिधि हुन्, त्यो प्रतिनिधिले कमिटी चुन्छन्, फेरि त्यो निर्वाचित भएको कमिटीले चाहिँ आफूबाट प्रतिनिधि चुन्ने भन्नेमा चाहिँ हाम्रो सहमति भएर विधान पास गरेको छ।
सहमति भएको छ। यो कम्युनिस्ट अथवा वामपन्थीहरूमा यो विचार गर्ने क्रममा, छलफल गर्ने क्रममा, विचार निर्माण गर्ने क्रममा असाध्यै मिठा मिठा यस्ता कुराहरू लेख्ने, भन्ने, बताउने र प्रचार गर्ने, तर व्यवहारमा उत्रिसके पछाडि पार्टीभित्रको आन्तरिक लोकतन्त्र स्वीकार्नको निम्ति चाहिँ किन यति धेरै कठिन हुन्छ?
अनि त्यस्तो होइन, तपाईँलाई एकदम मैले भन्छु कम्युनिस्ट पार्टीभित्र जतिको आन्तरिक जनवादको अभ्यासहरू कुनै पनि बुर्जुवा पार्टीमा, पुँजीवादी पार्टीमा हुन्न, हाम्रो त्यति हुन्छ। हरेक कुरा व्यापक छलफल, बहस र सबैको सहभागिताबाट हामी निष्कर्षमा पुग्छौँ। तर अब कमिटी बनाउने कुरामा पनि हामी चाहिँ अब तल हामी त्यसो भएर प्रतिनिधिले चुनुन् भने हामी यो पाला पहिलोचोटि हामी केन्द्रबाट जान्छौँ। पहिला राष्ट्रियमा तलबाट प्रतिनिधि चुनेर आउनुहुन्छ, पहिला हामी राष्ट्रिय अधिवेशन गर्छौँ, केन्द्रीय समिति बन्छ, त्यो महाधिवेशनले केन्द्रीय कमिटी चुन्छ, अनि त्यो केन्द्रीय कमिटीले फेरि पदाधिकारी निर्वाचन गर्छ। हामी पदाधिकारीको पनि कति सङ्ख्या भनेर निर्धारण गरिसकेका छौँ, 13 जना। त्यसपछि बल्ल हामी प्रदेश अधिवेशन गर्छौँ, तलबाट पालिकाहरूबाट प्रतिनिधि ल्याएर प्रदेशको कमिटी बनाउँछौँ, कमिटीले प्रदेश पदाधिकारी चयन गर्छ। वडाबाट प्रतिनिधि लिएर हामीले पालिका सम्मेलन गर्छौँ र पालिका कमिटी बनेपछि त्यसले पालिका कमिटी पदाधिकारीको चयन गर्छ। त्यस्तै तल टोलहरूबाट प्रतिनिधि लिएर हामीले वडा सम्मेलन गर्छौँ र वडा कमिटी बन्छ र त्यो कमिटीले फेरि आफूमध्ये र आफ्नो पदाधिकारी चयन गर्छ।
तर आखिर जे जे भने पनि, जे जे बनाए पनि तपाईँहरू 30-35 वर्षदेखि नेतृत्व परिवर्तन गर्न सक्नुहुन्न, दोस्रो पुस्ता तेस्रो पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्न सक्नुहुन्न र माथिल्लो पङ्क्तिले बोलेको कुरामा विरोध अथवा असहमति जनाउन सक्नुहुन्न भने परिणाम के ल्याउँछ र त्यसले?
त्यसैले हामी होइन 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 त्यसो भएको यत्रो विधान अधिवेशन हामीले गर्थ्यौँ, त्यो त्यस्तो कुरा होइन। हामी आन्दोलनका विभिन्न स्वरूपमा आछौँ। नेता भनेको केवल एक दिनमा एउटाले उ गरेर मात्रै भन्ने होइन, धेरै खालका वर्ग सङ्घर्ष, अन्तरसङ्घर्ष, पार्टीका वैचारिक, राजनीतिक, व्यवहारिक कार्य जिम्माका क्षमता, अनुभवहरू हासिल गरेर यहाँ आउने हो, आफ्नो आफ्नो तहमा आउने हो, होइन। त्यो त्यति सहज कुरो पनि होइन। तर अझ त्यो पनि हामी फेरि हामी त्यति त छैनौँ, हामी त धेरै सयौँ हजारौँको सङ्ख्यामा, दसौँ हजारको एउटा तहको गऱ्यो भने लाखौँ मान्छे चाहिँ हाम्रो नेता कार्यकर्ताको टिम छ।
नेताकै पार्टी भनिन्छ कम्युनिस्ट पार्टीलाई, हामी त्यस्तो पार्टी छ। त त्यही नेताहरूमध्येबाट नै नेता चुनेर आउने कुरा चाहिँ हामी अब निर्वाचनको विधिद्वारा आउँ भनेको छ। अहिलेसम्म हाम्रो खासै थिएन। त्यसो के भन्थ्यो, प्यानल प्रस्तुत गर्यो अनि के छ।
त्यसो भए अहिलेको यो तपाईँले भनेको कुराले,
त्यसो भए त हामीले जे विधान पास गरेछौँ यो हाम्रो कतिपय कुरा अहिलेबाट लागू हुन्छन्। कमिटी निर्वाचन गर्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशनबाट हुन्छ,
त्यसो भए नीति महाधिवेशनबाट तपाईँहरूले जे कुरा पारित गरेर ल्याउनु भएको छ त्यसले अब मूल नेतृत्वसम्म, केन्द्रीय नेतृत्वसम्म आइपुग्दा फ्रेस लिडरसिप ल्याउन सक्छ त, छान्न सक्छ त?
हामी लागू गर्छौँ। यस्तो हुन्छ। फ्रेस भनेको दुईवटा कुरा हुन्छ। एउटा उही मान्छे पनि पुनर्निर्वाचित भएर आउन सक्छ, कार्यकर्ताले को विश्वास लिएर आए त जसले पनि जित्न पाउनु पर्यो नि। जसले कार्यकर्तालाई रिझाएर आउने नेता हुन्छ, जनता रिझाएर आउने जनप्रतिनिधि हुन्छ। हाम्रो सूत्र अब सम्बन्धित पात्रले अझै नेतृत्व गर्न चाहने अनि प्रतिनिधिहरूले चाहिँ निर्वाचित गरे भनेदेखि कोही पनि मैदानबाट भाग्दैन। त्यसैले यो कुनै अब तपाईँहरूले हेर्नुहोस् निर्वाचनमा अब त्यहीँ को बढी आउँछ त? यो व्यक्तिगत लेनदेनहरू तपाईँ जानुहोस्, म त्यो कुर्सीमा बस्छु अथवा ल तपाईँ छोडिदिनु म यो कुर्सीमा बस्छु भन्ने त्यो लेनदेनको विषय त होइन यो त। त्यसो भएपछि के हुन्छ भन्दाखेरि मानौ तपाईँलाई पनि अध्यक्ष हुनुहुन्छ, मलाई पनि रहर छ भने अब चाहिँ के उसले प्रतिनिधिहरूले आफ्ना तहका प्रतिनिधिहरूले आफ्नो अधिवेशनमा जसलाई पनि चुन्न सक्छन्।
ठिक छ, अब तपाईँका सङ्गठनतर्फै संवादलाई मोडौँ।
हजुर,
तपाईँ जनवर्गीय सङ्गठनको इन्चार्ज हुनुहुन्छ। अहिले माओवादीका यी सङ्गठनहरू लथालिङ्ग जस्तो देखिन्छन्। अझ विद्यार्थी सङ्गठन त भद्रगोल नै छ भनिन्छ। कतै कमिटीमा 1000 जनाको कमिटी छ भने कतै कमिटी नै छैन। यो अवस्था किन पुगेको छ माओवादी?
यो यस्तो रहेछ हो, तपाईँले बडो ठिक ठाउँमा प्रश्न उठाउनुभयो। यो हरेक तहका हरेक प्रकारका राजनीतिक पार्टीहरूका निम्ति नयाँ कार्यकर्ताको भर्ती केन्द्र जस्तो जनवर्गीय सबै पेसागत सङ्गठनहरू मुख्य गरेर जनवर्गीय, त्यसमा पनि युवाहरू आउने भनेको विद्यार्थी युवाबाट हो। हुन त महिलामा नि युवा हुन्छन्, दलितमा नि युवा हुन्छन्, किसानमा नि युवा हुन्छन्, मजदुरमा नि युवा हुन्छन्, तर अझ बढी के हो भन्दाखेरि अलि बौद्धिक अध्ययन आदि इत्यादिले अलि ऊर्जाशील भएको पङ्क्तिका हिसाबले चाहिँ विद्यार्थीहरू सबभन्दा बढी, युवाबाट सबभन्दा बढी आउनुपर्ने। तर अहिले हाम्रो चाहिँ अलि भद्रगोल भएको छ। तपाईँले भने जस्तो 2 वर्षमा सम्मेलन गर्ने कुरा अब 2.5 वर्ष हुँदा पनि हुन सकेको छैन। अनि अलि बढी महत्त्वाकाङ्क्षी टिम पनि रहेछ। मैले साउनबाट यता हेर्न थालेको, अनि त्यो बढी महत्त्वाकाङ्क्षी छ, एक एक इन्चको हिसाब गर्छ आफूलाई सिनियर जुनियर दायाँ बायाँ यताउता, अनि त्यो भित्र अनि त्यो किन गरिन्छ भन्दाखेरि त्यो पदीय हैसियतद्वारा अनि विभिन्न रिसोर्सेसहरूमा यसो पहुँच पकड पनि हो कि भन्ने आशंका हुने, आरोप छैन मेरो, आशंका जस्तो हुने जस्तो।
व्यक्तिगत लाभ।
अनि त्यसो भएपछि र अनि अलि समानान्तर जस्तो कमिटी पनि थियो, मैले हेर्दा दुईवटा कमिटी थिए। मैले त्यो दुईवटा कमिटीलाई एउटा कमिटी बनाएँ, व्यापक छलफल बहस सबै सबै गरेर हामी एउटा कमिटी बनायौँ। अब चाहिँ बैठक बसेर सम्मेलनको मिति तोकौँ भन्ने हाम्रो अभियान चल्यो। अनि अभियान सक्दा बित्तिकै फेरि हाम्रो विधान अधिवेशन भयो। विधान अधिवेशन विधान पार्टीको कस्तो बन्छ, अनि त्यो अनुपातमा चाहिँ फेरि हामी बल्ल बैठक बसौँ र अनि अधिवेशनतिर जाउँ भन्ने भएको थियो। हामी अहिले चाहिँ अब जनवर्गीय सङ्गठनलाई चाहिँ अलिक स्वायत्तता छोडिदिने, पार्टीको नीति वैचारिक होइन गर्छ, होइन मैले तपाईँलाई भन्दैछु।
अब त्यो कहिले गर्नुहुन्छ त? त्यो उमेर हद लाग्छ कि लाग्दैन त?
अनि हामी चाहिँ पार्टीको वैचारिक राजनीतिक नेतृत्व दिशानिर्देश पार्टीले गर्ने, साङ्गठनिक स्वायत्तता चाहिँ उहाँहरूलाई छोडिदिने, आफ्नो सङ्गठन प्रत्यक्ष निर्वाचनबाट आउनुहोस्, प्रतिस्पर्धाबाट आउनुहोस्, त्यसपछि फेरि आफ्ना पेसागत मागहरू लिएर आफ्ना पेसागत विशेषता अनुरूप चाहिँ उहाँहरूका आफ्ना मागपत्रहरू कतिपय बेला उहाँहरू सडकमै जान पनि पाउनुहोस्, आफ्ना आफ्ना मागहरू लिएर गरेर जानुहोस् भन्ने।
जस्तो एउटा उदाहरणमा जान्छु म, सोभियुमा 28 वर्षको उमेर हद म्याद छ। अब तपाईँको पार्टीभित्रको कमिटीमा चाहिँ के हुन्छ?
हामीले पार्टीमा उमेर अहिले तोकेका छैनौँ यो विधानमा।
विद्यार्थी सङ्गठनको म कुरा गर्दैछु,
अब हामी यो चाहिँ यही विद्यार्थीको यो अधिवेशनमा चाहिँ हामी उमेर पनि टुङ्गाउँछौँ, होइन, उमेर टुङ्गाउँछौँ।
त्यो कतिमा पुर्याउनुहुन्छ त? कि त्यो छलफलकै क्रममा छ?
म त्यो त विद्यार्थीले पास गर्नु पऱ्यो नि, हामीले स्वायत्तता दिने भन्ने। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो 28 भएपछि 30-32 भन्दा बढी चाहिन्न।
तपाईँको धारणा राय त होला नि त।
सोभिमा गयो अहिले भने उसले त अरू बाँकी 2 वर्ष काम गर्छ अथवा 3 वर्ष काम गर्ला, त्यसपछि 30-32 वर्षभन्दा बढी मान्छे विद्यार्थीमा बस्नुहुन्न। अनि त्यसले के हुन्छ भन्दाखेरि अब हामी जब सम्मेलनमा जान्छौँ नि, सम्मेलनमा जाँदा मैले भन्नै पनि पर्दैन, उमेर हद कति भन्यौँ भने ती कमै भन्ने छन्, जो तलबाट प्रतिनिधि आउने छन् उनीहरूले चाहिँ कम भन्छन्, किनकि त्यो कम नगरायो भने त उनीहरूको कहिले पनि नेतृत्वमा जाने पालै आउन्न, रोटेसनै आउन्न, अवसरै आउन्न, स्वतः नै यो कम हुन्छ। 30-32 भन्दा बढी गर्नुहुन्न। त्यसपछि युवा सङ्घमा जाने बरु, अनि युवाको हाम्रो 40 छ, त्योभन्दा पछि गएपछि पार्टीका विभिन्न निकायमा जानुहोस्, जनप्रतिनिधि बन्नका निम्ति जान।
तपाईँ आफैले पनि स्वीकारिसक्नु भएको छ कि हाम्रा जनवर्गीय सङ्गठनहरू कमजोर भए, तर अहिले देश नै युवामय बनिरहेको छ। अहिले एक किसिमले स्वतन्त्र भनिए पनि बागी उम्मेदवार जस्ता स्वतन्त्र उम्मेदवारहरू र पार्टीको नाम नै स्वतन्त्र पार्टी भनेर राख्नेहरूले अहिले जसरी युवा उमेरका व्यक्तिहरू आइरहँदा तपाईँको पार्टीमा 40 वर्ष मुनिका पदाधिकारी एकजना पनि छैनन्। र अर्को कुरा, पार्टीमा युवाहरू उत्पादन गर्ने सङ्गठन नै भद्रगोल भइसके पछाडि पार्टीमा नयाँ मान्छे कहाँबाट आउँछन् र पार्टी चलायमान, गतिशील र जनअपेक्षित रूपमा चाहिँ कसरी तिखारिँदै र निखारिँदै जान्छ?
त हामी के छ भने मैले तपाईँलाई यतिका कुरा भन्दै गर्दा अब हामी छिट्टै विद्यार्थीको आयोजक समितिको बैठक बसेर 2 देखि 3 महिनाभित्र सम्मेलन गर भनेर हामी उहाँहरूलाई निर्देशन दिन्छौँ र यो 3 महिनाभित्र सम्मेलन हुँदा नयाँ नेतृत्व आउँछ। अब यो पुरानो नेतृत्वको एकाध मान्छे हुनु होला, तर म्याक्सिमम् मान्छे चाहिँ नयाँ आउनुहुन्छ। नम्बर 1
तपाईँले उत्तरलाई नयाँमा लैजाँदा म पुनः नै प्रश्नमा फर्किन चाहन्छु। पार्टी सत्ताकै वरिपरि छ, पार्टी सानो आकारमा भए पनि, संसदभित्र सानो आकार भन्दैछु, भए पनि सत्ता राजनीतिको केन्द्रमै उही जस्तो देखिन्छ, तर पार्टीका जनवर्गीय सङ्गठन भद्रगोल र कमजोर चाहिँ किन भएछन्?
हाम्रो होइन यस्तो यो धेरै भद्रगोल ऊ भन्ने होइन।
कारण के रहेछ?
हाम्रो विद्यार्थी सम्मेलन असोजमा यसको पुरानो कार्य समितिको म्याद सकिएको हो, 2-3 महिनामा सम्मेलन गर्नु पर्थ्यो। त्यो सम्मेलन चाहिँ हामीले पार्टीले अस्ति हामीले साउनदेखि पुस 16सम्म अभियान चलायौँ, सबैका सम्मेलन रोकिदियौँ। फागुन 1 गते अधिवेशनमा गयौँ, विधान अधिवेशनमा, त्यो बेलासम्म भएन। त्यसपछि हामी विधान बल्ल अस्ति हामीले एक हप्ता अगाडि त्यसलाई अधिवेशनका हलबाट आएका सुझावहरूद्वारा प्रस्तावित विधानभन्दा फरक परिमार्जन अनि स्वीकारेका यो हामी ल संसद गएर जाने भनेर स्वीकारेको कुरा हामी अघिल्लो हप्ता गऱ्यौँ। हिजो मात्रै जाँदा हामी यो हामीले एउटा अभियान को तय गरेका थियौँ, त्यसलाई स्थगित गऱ्यौँ, हामीले तयारी नपुगेको भनेर हिजो बैठक बस्यौँ। अब हामी यो हप्ताभित्र बैठक बसेर विद्यार्थीको आयोजक समितिको बैठक बसालेर हामी सम्मेलन तोक्न लाउँछौँ र ल सम्मेलन छिटो गर्नुहोस्, हामी अलिक स्वायत्तता नै दिने भएको छौँ उहाँहरूलाई, आफैले तोक्नु, आफैले बनाउनु, निर्वाचित गर्नुहोस्। हामी राजनीतिक वैचारिक निर्देशन दिशानिर्देश चाहिँ गर्छौँ, तर साङ्गठनिक स्वायत्तता तपाईँहरूको लागि हामीले सबैलाई दिने भएको छौँ। अलि हाम्रो टाइममा नभएको यो हो। त्यसपछि अर्को वाइसिएल हो, हाम्रो सम्मेलन एकदम टारेको टारै भएको,
कतै पार्टी पहिलो संविधान सभामा मत परिणाम तपाईँहरूलाई हेऱ्यो भने सदनको सबभन्दा ठुलो र झन्डै सरकार बनाउन सक्ने हैसियतमा भएको पार्टी आज 32 सिटमा पुग्दा कतै जनवर्गीय सङ्गठनलाई चलायमान बनाउन नसक्दाको तपाईँहरूले भोगेको परिणाम त होइन?
सिटले पनि ठुलो। यो पनि आंशिक कारण होला, सबै यति होइन।
मुख्य कारण के हो त?
हामी अलिक हामीले भन्यौँ नि, हामी अलि जनता यो जनवर्गीय सङ्गठन मार्फत जनता पुग्ने हो, सरकारका नीति कार्यक्रम जनता लैजाने पार्टीले हो। त्यो प्रक्रियामा हामी अलि बढी माथि फर्किने भयो कि केन्द्रमा सरकार छ केन्द्रतिर फर्किने, प्रदेशमा ऊ छ, यस्तो ढङ्गको भएको र अब जनतातिर फर्किने, तलतिर फर्किने भन्ने सोचसितै हामीले अभियान चलाएका हौँ। हामीले धेरै सुझाव, हामी माओवादी रूपान्तरण हुनुपर्छ। हिजो जनतासित एकाकार भएर जनताको विश्वास, सहायक मतलब सहयोग समर्थनबाट त्यस्तो जटिल जनयुद्धको प्रक्रिया त्यो तागतले हामीले सफल गऱ्यौँ। तर अहिले हामी फेरि अलि सहर केन्द्रित, अलि राजधानी केन्द्रित, होइन मैले भन्छु अलि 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 हामी पद सुविधाप्रति अलि बढी लालयित भयौँ कि हो, त्यसो भएर हामी जनतातिर फर्क्यौँ भन्ने हामीले एउटा त्यो गऱ्यौँ।
म अझै ठ्याक्कै कारणमा गएँ ल।
दोस्रो, जनवर्गीय सङ्गठन जुन ढङ्गले क्रियाशील हुने हो, अलि पार्टी र जनवर्गीय सङ्गठन नछुट्टे जस्तो। तपाईँले यहाँ कोही तपाईँले भर्खर कुरा गरेको विद्यार्थी सङ्गठन ल्याउनु, उसले खुब माओवादीको प्रवक्ता जतिको कुरा गर्छ, विद्यार्थीको एजेन्डा ल्याउन्न। शिक्षा नीति कस्तो परिवर्तित सन्दर्भ, यत्रो नयाँ संविधान आयो, खुब अनि त्यो छ।
तर मूल राजनीतिको चाहिँ उसले दर्शन छाड्छ।
त्यो गर्ने कुरा भएपछि हामी जनवर्गीय सङ्गठन जनवर्गीय जस्तै बनेर जाउन्, उनीहरूको आफ्नै माग, आफ्नै एजेन्डा, आफैले चयन गरेको नेतृत्व, त्यो आफ्ना एजेन्डाहरू पुरा गर्न आवश्यक हुन्छ भने सडक सङ्घर्षमा समेत जान पाउनुपर्छ। यहाँ केन्द्र सरकार छ, प्रदेशमा छ, पालिका छ भन्न पाइएन। विद्यार्थीका इस्यु सम्बोधन गर्न उनीहरू आन्दोलनसम्म जान पाउने गरेर हामीले छोडिदिनुपर्छ भनेको छौँ। र यो सबै जनवर्गीय सङ्गठनको हकमा त्यस
तर म तपाईँलाई एउटा यो तपाईँले भनेको कुरालाई व्यवहारिकतासँग जोडेर प्रश्न जोड्छु। जस्तो विद्यार्थी नेता विद्यार्थी नेता जस्ता भएनन्, अरू युवा नेता युवा नेता जस्ता भएनन् भन्दा त्यो केन्द्रकै नेतालाई नरिजाएसम्म नेता र नेतृत्वदायी पदमा नपुग्ने अवस्था बनेर उचाकडीमा लागेको हो कि त्यसो भए?
जस्तो भएन, होइन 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 होइन, त्यो मान्छेको अलिक माथि फर्किने बानी भएर हामीले त्यसैलाई सच्यायौँ क्या अहिले।
के हो त त्यसो भए कारण?
त्यसैले कार्यकर्ता रिझाउ नेता भएर आऊ, अब माथिबाट टिका लाएर कोही नेता बन्दिनँ, पार्टीले टिका लगाइदिएर नेता तोक्दिन्न। त्यसो भएर आफ्नै कार्यकर्ता रिझाउ र त्यहीँबाट निर्वाचित भएर जसले बहुमत हासिल गर्न सक्छ त्यही नेता हुन्छ। सहमति गरेर सर्वसम्मत हुनसक्छ हुन, नभए बहुमत ल्याऊ र तिमी आफै नेता बन, अब पार्टीले टिका लगाइदिएर नेता बनाइदिन्न। त्यसो भए त जान पऱ्यो नि त, सदस्य बनाउन जान पऱ्यो, विस्तार गर्न जान पऱ्यो, अनि कार्यकर्ताका समस्यालाई बुझ्न पऱ्यो, त्यहाँका शैक्षिक संस्थाका के के छ, विद्यार्थीहरू शैक्षिक संस्थाको, युवा हो भने युवाका समस्याहरू यत्रो रोजगार वैदेशिकका कुरा गइरहेछन्, किसान हो भने जान पऱ्यो, उखु किसान आएर माइती घर त बस्नु भएन नि, त्यो त लिएर त अखिल नेपाल किसान सङ्घ आउनुपर्छ नि त होइन, ऊ आएर आएर बस्छन्, त्यो त महिला सङ्घले ल्याउनु पऱ्यो नि त। हो त्यो ढङ्गले अब तलतिर फर्किने, जनतातिर फर्किने हामी
अब तपाईँले तलतिर फर्किने भनेर भन्दै गर्दा यत्रो सङ्घर्षबाट आएको पार्टी युवा र जनताको आकर्षण यो पार्टीप्रति घट्दै गइरहेका कुरा भोटले देखाउँछ, म जोड्दैछु। त्यसमा पनि काठमाडौँ उपत्यकामा त झन् पार्टी झनै कमजोर देखिएको छ।
छैन, हो कमजोर छ,
अब आउने निर्वाचन 84मा तपाईँहरूले सङ्गठनलाई निखारेर तिखारेर जनतासँग पुग्ने र बलियो बनेर आउन सक्ने आधार देख्नु भएको छ कि यस्तै हो?
हो हामी सक्छौँ, हामी जाने हो, हामीले त्यही कुरा निष्कर्ष अभियानको समीक्षा गरेर हामी त्यही निष्कर्षमा पुगेका छौँ। अनि त्यसपछि जनताले रुचाएको जनप्रतिनिधि आओस् अनि कार्यकर्ता रिझाएको पार्टी होस् भनेको तल फर्किने कुरा हो। त्यसपछि त्यो हरेक तहका जनवर्गीय सङ्गठनले आफ्ना मासका आफ्नो तहका जनताको, उसको मास हुन्छ नि, उसको जनता हुन्छ नि त, विद्यार्थीले विद्यार्थी, शिक्षकले शिक्षक, महिलाले महिला, युवाले युवा, प्राध्यापकले प्राध्यापक, यो ढङ्गले जाने गरेर अनि तल जान पर्यो। उहाँहरूका समस्या, आवश्यकता, उहाँहरूका सुझाव, राय सबै चिजको नेतृत्व त्यही त्यही तब्काले गर्नु पर्यो। त्यसो गर्दा
त्यसो भए यही सङ्गठन एक्लै चुनावमा 84मा जाने कि गठबन्धनको भर्याङ बोकेर जाने त?
होइन हामी चाहिँ निर्वाचनमा चाहिँ एक्लै जानुपर्छ भन्ने छौँ। त्यसो त अब हामी एउटा हामी वाम ध्रुवीकरण गर्दै नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भन्ने मान्यता त राख्छौँ हामीले।
गठबन्धन नगर्ने।
हाम्रा पार्टी अलग अलग हुँदासम्म चाहिँ हामी एक्लै नै लड्ने गरेर जानुपर्छ भन्ने हो मेरो।
तपाईँले यो भनेको एक्लै अहिलेको माओवादी केन्द्र एक्लै हो कि यो जब जनयुद्धका समयका विषयहरू बाहिर आउँछन् तब पूर्व माओवादीहरू जोडिने भन्ने कुरा आउँछ र अहिले माओवादीसँग बाबुराम भट्टराई नेतृत्वको पार्टीको एउटा तब्का जोडिन आएको छ।
आउँदैछ आउँदैछ।
कतै यो चुनावभन्दा अगाडि तपाईँहरू माओवादी पुनः एक ढोका हुने अवस्थामा पुग्नु भएको त होइन?
माओवादी त एकढिका हुनैपर्छ। माओवादी मात्रै होइन, नेपालमा सबै वामपन्थी सबै कम्युनिस्ट एक ठाउँ हुनुपर्छ। सैद्धान्तिक हिसाबले मैले यो कुरा भन्छु। र म के पनि भन्छु भने अब नेपालमा यो दर्जनौँ पार्टी, साना ठुला, दुईटा पाँचवटा 20वटा, अनि कसैको हाम्रो निर्वाचन प्रणालीले पनि अझ बहुमत नआउने, प्रतिनिधित्व पनि हामीलाई गराउनु छ समावेशी, तर फेरि हामीलाई थायी सरकार पनि चाहिएको छ। त्यसैले निर्वाचन प्रणाली र प्रतिनिधित्वको बारेमा पनि एउटा नयाँ अध्ययन र एउटा नयाँ समझदारीमा हामी जानुपर्छ। राजनीतिक स्थायित्व नभइकन जनताले खोजेको आर्थिक सामाजिक विकास हुन्न। एक वर्षमा 3 चोटि गठन पुनर्गठन भने जस्तो गरेर जो स्थिति छ यसको पनि हामीले समाधान खोज्नुपर्छ। त्यसपछि नेपालमा एउटा वामपन्थी कम्युनिस्टको, एउटा गैर कम्युनिस्ट गैर वामपन्थी गएर दुई दलीय उसमा जाँदाखेरि राम्रो हुन्छ।
अहिलेको यो सरकारको गठबन्धन पनि रासोपा बाहेक अरू त वामपन्थीको जस्तै नै देखिन्छ र प्रधानमन्त्री र एमाले अध्यक्षले पनि चुनावसम्मै जान्छ र सँगै पार्टी एकतासम्मको कुरा गरिरहँदा त्यसो भए यात्रा 84सम्म तपाईँहरू गठबन्धन वा पार्टी एकता नै हो त?
मैले त ठ्याक्कै त सुने छैन। अहिले चाहिँ सरकारको गठबन्धन बनेको यो, तर के हो भन्दाखेरि वस्तुगत आवश्यकताले र कम्युनिस्टहरू वामपन्थीहरूको स्थिति हेर्दाखेरि पनि बहुसङ्ख्यक जनताले कम्युनिस्ट मन पराउँछन्, तर दर्जन कम्युनिस्ट पार्टी लिएर हिँड्ने स्थिति छैन, होइन, बढी छ।
भोट पनि कम्युनिस्टकै बढी छ।
त्यसो गर्दा यसले सकारात्मक वातावरण तयार पार्ला। हामी हिजो एउटै नेकपा बनाएर गएको, हामीले त्यसलाई टिकाउन सकेनौँ, त्यो दुर्भाग्य थियो। त्यसैले सहकार्य र वस्तुगत आवश्यकता, व्यवहार र धरातलीय यथार्थलाई आत्मसात गर्दै, तर त्यो हठात होइन, एउटा विश्वासको वातावरण, विगतका तिता अनुभव पनि छन्, मिठा अनुभव पनि छन्, त्यसलाई चाहिँ समीक्षा गर्दै अनि गएर चाहिँ बन्नु त एउटै कम्युनिस्ट पार्टी पर्छ।
तर अहिलेको नेतृत्व र अहिलेका नेता मूल नेतृत्वमा रहँदासम्म तपाईँले भने जस्तो त्यो राजनीतिक ध्रुवीकरण र वाम एकता त्यति सम्भव छैन भन्नेहरूको आवाज पनि छ, के हो खास यो?
सम्भव छ, सम्भव छ। दुईटै नेता भएर त यो अहिलेको गठबन्धन बन्न सक्यो त हो। हिजो नेकपा टिकेन, एकातिर अदालत एकातिर भित्रका अन्तर्विरोधहरूले, होइन त।
त्यसो भए तपाईँहरू पूर्ववत एकता गरेर त्यो
मैले यो भन्दिनँ चट्ट माथि दुईटा नेता बसेर अनि एकता भन्दिनँ मैले। केन्द्रमा पनि, प्रदेशमा पनि, पालिकामा पनि, वडा माथिदेखि तलसम्म एउटा खालको सहकार्य, छलफल, वैचारिक राजनीतिक बहस, त्यसपछि भावनात्मक एकता गर्दै जाँदा एउटा पार्टी त बन्नुपर्छ।
मिलेर त्यसो भए मिलेरै तलबाट माथिसम्म छलफल गरेर एकता गरेर नेकपा बन्छ त?
यो बन्नु सक्छ, बन्नुपर्छ, बन्नुपर्छ।
कहिले कसरी?
यो वस्तुगत आवश्यकता हो। जसले जुनसुकै राजनीतिक दलले यदि वस्तुगत आवश्यकतालाई सम्बोधन गर्न सक्दिनँ, त्यो आत्मगत वातावरण बनाउन सक्दिनँ भने त्यो त्यही रहिरहन्छ भन्ने पनि छैन।
अहिलेको नेतृत्वले तपाईँले भने जस्तै ध्रुवीकरण गरेर राजनीतिलाई वामपन्थीहरूलाई एक ठाउँमा लैजान सकेन भने तपाईँहरूले हस्तक्षेप गरेर मिलाएर रचनात्मक भूमिका खेलेर त्यहाँ लैजान दबाब खडा गर्न सक्नुहुन्छ?
97 होइन, अहिले पहिला त मूल नेतृत्वले पार्टी सिस्टम भनेको माथिबाट हुन्छ, एउटा मान्ने कुरा, तलबाट पनि हुन्छ तर माथिको निर्णायक हुन्छ। तर अहिले हामीले तल माथि अघिल्लोचोटि माथिबाट एकता गरेर भएको एकता हो। अहिले चाहिँ सबै तहमा छलफल, बहस, कार्यदिशा, कार्यक्रमबारे चाहिँ सहमति गर्दै गर्दै गएर अनि एउटा विश्वासको एउटा भरपर्दो वातावरण बनाएर हिजोको शिक्षा, हिजोका घटनाबाट समेत शिक्षा लिएर अनि पुनरावृत्ति नहुने गरेर अनि एउटै कम्युनिस्ट पार्टी बनाउने लक्ष्य राखेर अघि बढ्नुपर्छ। नेपालका जिम्मेवार कम्युनिस्ट पार्टी
त्यसो भए तपाईँहरू 84 को निर्वाचनसम्म पुग्दा पार्टी एकताको प्रक्रियासम्मको त्यो जग हाल्न सक्नुहुन्छ त? सम्भव छ?
गर्नुपर्छ, गर्नुपर्छ। धरातल यथार्थ त्यही छ। तपाईँ यदि फरक फरक जानुभयो भने जनताले कम्युनिस्टलाई मन पराउँछन् भनेर पर्खिराख्न पनि पर्खिन्छन् भन्ने पनि छैन। अलिअलि छिटा त देखियो नि त, पोका यसो पानीका जस्तो त आइसक्यो,
त्यसो भए तपाईँहरू यो गठबन्धन हुँदै पार्टी एकतासम्मको उद्देश्यमा हुनुहुन्छ। तर म त्योभन्दा अर्को कुरा सोध्दैछु कि यो सरकारको भविष्य कति हो, कहाँ पुग्छ?
पुरै जान्छ, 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 जानुपर्छ।
पुरै जान्छ भनेको 84सम्मै जान्छ
आउने चुनाव यसैले गराउँछ।
भनेको त्यति बेलासम्म निर्वाचन गराउने बेलासम्म प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै हुनुहुन्छ कि केपी शर्मा ओली हुनुहुन्छ?
होइन होइन, आलो पालो गर्नुभयो भने पनि केही छैन, गर्नुहोस्।
तर यो फेरि गठबन्धन, सत्ता गठबन्धन फुटाउने, अदल बदल गर्ने अवस्थामा नेतृत्व पुग्यो भने तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ?
होइन, त्यो त अहिले मैले त्यो काल्पनिक पूर्वानुमान हाइपोथेटिकल तर्क चाहिँ नगर।
तर नेतृत्वलाई खबरदार त भन्नु पर्यो होला नि त।
तर कस्तो भन्दा अलि बढी यो सजातीय हो, सहविचारको हो, यो अलि टिक्नुपर्छ। यसलाई कुनै जुगाको लडाइँ, व्यक्तित्वको टक्कर, नेतृत्वको टक्कर बनाउनु हुन्न। देश र जनतालाई केन्द्रमा राखेर अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ बलियो बनाएर लिएर जान पनि हर कोहीले सोच्नुपर्छ, जिम्मेवार नेताले अझ बढी सोच्नुपर्छ।
गएको निर्वाचनमा आफ्नै नीति आफ्नै नेतृत्व भनेर चुनावमा गएको माओवादी केन्द्रले अहिले सरकार माओवादीसँग हुँदा काम गर्न सकिएन भनेर पुनः एमालेसँग फर्किएको छ। अब एमालेसँगको सहकार्यमा पुगेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा अब सत्ताधारी दल फेर्दैमा परिणाम निकाल्न कति सक्नुहुन्छ होला त?
होइन, त्यो त परिणाम हेरौँ, निकाल्ने उद्देश्यद्वारा अलि सजातीय सहविचार होइन को यो गठबन्धन पनि हो मूल रूपमा। त्यसैले यो अलि सहज होला भन्ने कुरा चाहिँ मैले पनि सहजै विश्वास गर्छु।
हस्, प्रारम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद यो मौकाको लागि।
धन्यवाद।